लोकप्रिय समाचार राष्ट्रिय दैनिकले आफ्नो ९औं वार्षिक उत्सव मनाएको छ। लोकप्रिय राष्ट्रिय दैनिक जिल्लाकै पहिलो राष्ट्रिय दैनिक पत्रिकाको रूपमा 2070 साल असार 31बाट सञ्चालनमा आएको र सो पत्रिकाले जस्तोसुकै प्राकृतिक विपद र कठिन आर्थिक अवस्थामा पनि निरन्तरता दिँदै आएको छ। सिन्धुपाल्चोक जिल्ला समन्वय समितिको सभाहल चौतारामा भएको उक्त कार्यक्रमका प्रमुख अतिथि प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेत, विशेष अतिथि नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव गोविन्द चौलागाई रहनु भएको थियो। पत्रिकाको ९औं वार्षिक उत्सव कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले डिजिटल युग, अनलाइन र फेसबुकमा सर्दै गरेको सूचना प्रविधिको बीचमा रही काम गर्ने जमर्को गरेको लोकप्रिय समाचारको सफलताले सञ्चार जगतमा थप प्रोत्साहन पुगेको बताउँदै जिल्लाबाट सञ्चालन भइरहेको लोकप्रिय समाचार दैनिक पत्रिकाले ९औं वार्षिक उत्सव मनाइरहँदा समाचार लेखनमा सत्य र तथ्य हुनुपर्ने बताउनुभयो।
पत्रकारिता बुझेर गरौँ, पत्रकारिता अध्ययन गरेर गरौँ र सीमामा बसेर गरौँ, मर्यादित भएर पत्रकारिता गरौँ। र सिन्धुपाल्चोकको हकमा मात्रै भन्दाखेरि चाहिँ प्लस पोइन्ट छ। अहिले हुन त विष्णुदाईले भन्नु पैसाको कारणले भन्नु साह्रै राम्रो कुरो। मैले त यहाँ त सिङ्गो सरकारले समन्वय गर्न तयार रहेको, तयार छौँ भनेर भनेको पनि देख्छु र त्यो खालको स्रोत र साधन पनि छ सिन्धुपाल्चोक। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। यतिको मिडिया बुझेको स्थानीय सरकार र हामी तयार छौँ मिडिया चलाउनको लागि भन्ने चाहिँ अन्यत्र नहुन पनि सक्छ, भए पनि सिन्धुपाल्चोकमा चाहिँ यहाँ देखिएन। त्यस कारणले तपाईँहरू समन्वय गर्नुहोस्, स्रोत र साधनको लागि चाहिँ व्यवस्थित किसिमले मिडिया चलाउनको लागि मिडिया बलियो भयो भने समाज बलियो हुन्छ र जनता पनि बलियो हुन्छ अनि आफ्नो ठाउँ क्षेत्रको पनि कुरा बाहिर आउन सकिन्छ। तपाईँहरू भएको काम जे भएको छ, राम्रो काम कति भएको छ, राम्रो काम नै बाहिर आएको छैन यहाँ। चाहे तपाईँ स्थानीय तहको कुरा गर्नुहोस्, चाहे केन्द्रको कुरा गर्नुहोस्, राम्रा काम भएका काम पनि बाहिर ल्याउन हामीले के कति सक्यौँ? नराम्रो काम मात्रै खोतल्दै जाने हो कहाँको पनि, त्यो त होइन। पत्रकारिताले भएको काम पनि देखाउनु पऱ्यो, हुन नसकेको काम पनि देखाउनु पर्छ। हुन नसकेको काम देखाउनको लागि पनि स्रोत र साधनको खाँचो पर्छ, भएका कामको बाहिर ल्याउनको लागि पनि जरुरी पर्छ। त्यस कारणले कस्तो भने कुनै स्थानीय तहले सहयोग गरेछ भन्दैमा प्रचार चाहिँ भाषण मात्रै अथवा अब भनौँ न हुन नसकेका र चाहिँ नभएका कामको गतिविधि बाहिर ल्याउनु मात्रै सञ्चारकर्मीले भन्ने होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है। कति कामहरू भएको छ अहिले विगत 4 वर्ष यताको चाहिँ मात्रै हेर्ने हो भने धेरै कामहरू स्थानीय तहमा भएको छ। ती कुराहरू ल्याउनको लागि तपाईँहरूले आपसमा समन्वय गरिदिनु भयो भने हाम्रो आचार संहिताले के भन्छ भने हामीले जहाँ लेख्दाखेरि पनि सही सत्य लेख्नुपर्छ, यतिमा अट्यौँ न। योभन्दा बढी प्रेस काउन्सिलले पनि भन्न खोजेको होइन, जहाँ लेख्दा पनि सही सत्य लेखौँ। हामीले लेखेको समाचार जसरी विश्वसनीय र सत्य हुनुपर्छ त्यसै गरी स्ट्याटसहरू पनि त्यही भइदियो भने त थप पत्तै हाल्छ नि। अनि हाम्रो एउटा आचार संहिताले पनि के भनेको छ भने अरू केही भनेको छैन, तर पत्रकारले साँचो कुरो लेख्नुपर्छ, सोसियल मिडियाको स्ट्याटसहरू पनि त्यही किसिमले राख्नुपर्छ भन्ने राखेको छ। एकचोटि त्यो सबैलाई थाहा छ। यो चाहिँ आचार संहिताको दृष्टिले मात्रै पनि होइन कि हामीले थप विश्वसनीय बनाउनको लागि पनि हामीले सोसियल मिडिया मार्फत दिने जुनसुकै कुराहरूलाई पनि अन्य नागरिकले लेखेछ र गर्नु हुँदैन, के अरे तथ्यमा आधारित हुनुपर्छ भन्दै मैले अब धेरै बोल्नु पनि छैन। यो कार्यक्रमको र लोकप्रिय समाचार दैनिकको एकदमै सफलताको शुभकामना व्यक्त गर्दै।
अतिथि नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव गोविन्द चौलागाईले वर्तमान परिस्थितिमा छापा मिडिया सञ्चालनमा समस्या भएको बताउँदै यसको जगेर्ना गर्न सबै लागि पर्नुपर्ने र लोकप्रिय समाचारले जस्तोसुकै अप्ठ्यारा परिस्थितिमा पनि निरन्तरता दिएकोमा धन्यवाद दिँदै पत्रकारिता क्षेत्रमा देखा परेका समस्याहरू समाधान गर्नका लागि नेपाल पत्रकार महासंघ सबैसँग सल्लाह र सुझाव लिएर अगाडि बढ्ने बताउनुभयो।
आज 9 वर्ष पुगेको छ एउटा बाल्य अवस्था। 9 वर्ष भनेको जीवनको एउटा कुन मोडमा कतातिर लाग्ने भन्ने एउटा महत्त्वपूर्ण बाल्य अवस्थामा यो पत्रिका पुगेको छ। मलाई लाग्छ यस जिल्लामा दुईटा दैनिकहरू छन्। त्यो दुईटा दैनिकमा एउटा प्रारम्भमा इतिहास बनाउने काम जुन लोकप्रियले गर्यो, आम जनमानस आम नागरिकहरूको भावनालाई प्रतिनिधित्व गर्दै अझै लोकप्रिय समाचारहरू सम्प्रेषण गर्न सफल होस्। म नेपाल पत्रकार महासङ्घको तर्फबाट यसको सफलताको शुभकामना दिन चाहन्छु।
केन्द्रीय सदस्य शान्ताराम बिडारीले राजधानीको नजिकै जिल्ला सिन्धुपाल्चोकमा सञ्चालित लोकप्रिय समाचार दैनिकले यसरी जिल्लाका खबरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवाह गर्न सफल भएकोमा खुसी व्यक्त गर्नुभयो।
र पनि हजारौँ माइलको यात्रा पहिलो पाइलोबाट सुरु हुन्छ भने चाहिँ नेत्रबहादुर बस्नेतजीले त्यो 9 वर्ष अगाडि जसरी एउटा साहसिक कामको थालनी गर्नुभयो, विभिन्न आरोह अवरोह चुनौती पार गर्दै यो स्थितिमा ल्याइ पुर्याउनु भएको छ। यो खुसीको कुरा हो, हामी सबैको लागि खुसीको कुरा हो। र यो लोकप्रिय समाचार दैनिक र नेत्रबहादुरजी एक अर्काको परिपूरक र पर्याय जस्तो भइरहेको छ। यो अरूले भए चलाउन सक्दैन। उहाँको विशेष क्षमता, विशेष चाहिँ लगनशीलता र क्रियाशीलताको कारणले नै यो बाटोमा चाहिँ यहाँसम्म आइरहेको मैले महसुस गरेको छु। उहाँ एकदम सक्रिय र समाजसेवी व्यक्तित्व पनि हो। पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाको मैले 4 वर्ष नेतृत्व गरेर काम गर्दाखेरि उहाँ काठमाडौँ शाखासँग जोडिएको हुनाले धेरै हिसाबमा हाम्रो सहकार्यहरू पनि भयो र आगामी दिनमा पनि यो हाम्रो सहकार्य जारी रहनेछ। यहाँको जुन प्रयास छ, सत्प्रयास छ, मोफसलमा अझ नजिकै राजधानीबाट भए पनि डाँडा काँडा, पहाड, इन्टरनेटको अपर्याप्तता यस्ताका बिचमा दैनिक नियमित रूपमा पत्रिका निकाल्नु भनेको जटिल कुरा हो, सहज छैन। यो असहजताका बिच जुन सफलता प्राप्त गर्नुभएको छ, चुनौती पनि सँगसँगै छ। चुनौतीका बिच अघि बढ्न सक्नु नै सक्नु हो, सफलता हो।
नेपाल पत्रकार महासङ्घ सिन्धुपाल्चोकका संस्थापक अध्यक्ष विष्णु न्यौपानेले जिल्लाकै पहिचान बोकेको लोकप्रिय पत्रिकाले कुनै पनि अवस्थामा निरन्तरता दिनुपर्ने, यदि आर्थिक कारणले पत्रिका बन्द हुने अवस्था आयो भने आफूलाई खबर गर्न र त्यो समस्या समाधान गरिदिन आफू तयार रहेको बताउनुभयो।
मैले मेरो तर्फबाट भुरिभुरि शुभकामना दिन चाहेँ, धन्यवाद प्रकट गर्न चाहेँ। र म एउटा कुरा आज भन्न चाहन्छु हाम्रो बस्नेतजीलाई, आर्थिक कारणले तपाईँको पत्रिका बन्द हुने दिन आयो भने कृपया एक कल फोन मलाई गर्नुहोला। तपाईँको पत्रिका मैले आर्थिक कारणले गर्दाखेरि बन्द हुन दिँदिनँ। यहाँ सम्पूर्ण यहाँ उपस्थित भएका अग्रजहरू, सहकालीन मेरा साथीहरू, भाइ बहिनीहरूलाई साक्षी राखेर मैले भन्न चाहेँ, यो पत्रिका आर्थिक अभावको कारणले बन्द गर्नुभन्दा पहिला कृपया तपाईँले मलाई एकचोटि फोन गर्नुहोला। यही शुभकामना दिन चाहेँ। धन्यवाद।
गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव तथा इन्द्रावती गाउँपालिकाका प्रमुख वंशलाल तामाङले यो पत्रिका जिल्लाकै सञ्चार क्षेत्रको एक नमुना पात्र हो। मुलुक सङ्घीयतामा जानु पूर्वको समयदेखि सञ्चालनमा रहेको यो पत्रिका कम अर्थव्यवस्थामा सञ्चालन गर्नु चुनौती नै हो। तथापि यस्तो अवस्थामा पत्रिकाको निरन्तरता रहेकोमा धन्यवाद दिनुभयो।
लोकप्रिय दैनिकको 9औं वार्षिक उत्सवमा निमन्त्रणा गरेर पत्रकार साथीहरूसँग साक्षात्कार गर्ने, संवाद गर्ने जुन अवसर दिनुभयो, त्यसका निम्ति लोकप्रिय दैनिकका सम्पूर्ण परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र धेरै साथीहरूले कुरा उठाइसक्नु भएको छ। लोकप्रिय दैनिक पत्रिका जति नाम लोकप्रिय छ, सिन्धुपाल्चोकमा त्यतिकै लोकप्रिय छ जस्तो लाग्छ मलाई। लोकप्रिय दैनिकलाई मेरो विचारमा निरन्तरता दिनका निम्ति कुनै किसिमको समस्या छ जस्तो मलाई लाग्दैन। यदि छ भने पनि अघि केदारजीले भन्नुभएको जस्तै हामी 12वटा स्थानीय तहका प्रमुखहरू तपाईँको पछाडि छौँ, तपाईँ अगाडि बढ्नुहोला, यही शुभकामना दिन चाहन्छु। पत्रकार साथीहरूको भूमिका लोकतन्त्रको स्थापनाको निम्ति, लोकतन्त्रको संस्थागत गर्नका निम्ति र समाजमा भएका विकृति विसङ्गतिको अन्त्यका निम्ति तपाईँको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यत्रो ठुलो मिडिया हाउसेसहरूको तुलनामा लोकप्रिय दैनिक पत्रकारको तपाईँ पत्रकारिता, तपाईँको जुन प्रिन्ट मिडिया निकालेर सर्भाइभ हुनु, निरन्तरता पाउनु त्यति सजिलो छैन, यद्यपि कठिन छ। त कठिन भइकन पनि यो यात्रा सुखद पनि छ। यो यात्रा किन सुखद छ तपाईँको पत्रकारको यात्रा भन्दाखेरि तपाईँले पत्रकारको एउटा तपाईँको परिचय पत्र बोकेर तपाईँ संसारभर तपाईँ यात्रा गर्नुहोस्, तपाईँले सबै ठाउँमा तपाईँले सम्मान गर्छ। पेसा सम्मानित पेसा पनि हो।
त्यसैले मैले भने हामी पत्रकार हुन सक्दैनौँ, तर तपाईँ हाम्रो ठाउँमा आउन सक्नुहुन्छ।
लिसङ्खु पाखर गाउँपालिकाका प्रमुख कमल नेपालले साप्ताहिक र मासिक पत्रिका सञ्चालन गर्न नसकेको अवस्थामा सञ्चार क्षेत्रमा जिल्लाकै शिर उच्च राखेर नियमित पत्रिका सञ्चालन गरी आन्तरिक रूपमा जस्तोसुकै अवस्थामा रहे पनि बाहिरी हेर्दा व्यवस्थापन राम्रो देखिएको र गाउँपालिकाबाट सहयोग गरिरहने बताउनुभयो।
मासिक रूपमा, साप्ताहिक रूपमा भन्दा दैनिक रूपमा अझै कठिन छ। सिन्धुपाल्चोक जिल्लालाई हेरिरहँदाखेरि अझै कठिन छ र यो पत्रिका निक्लिरहँदाखेरि सुरुमा नेत्रजीले यो पत्रिका निकालिरहँदाखेरि यसको निरन्तरता, यसलाई चाहिँ टिकाइरहनको निमित्त वास्तवमै कठिन छ भन्ने कुरो मलाई पनि लागिरहेको थियो। तर पनि उहाँले 9 वर्षसम्म यसलाई निरन्तर रूपमा पत्रिका प्रकाशन गरिरहनु भएको छ। मलाई लाग्छ उहाँले बिचमा कुनै पनि दिन यसलाई प्रकाशन गर्नु नभएको अवस्था छैन र निरन्तर रूपमा आफ्नो गाह्रो साह्रो अप्ठ्यारो जस्तोसुकै जटिल परिस्थितिको पनि सामना गरेर यो पत्रिका प्रकाशन गर्नुभएको छ। यसको निमित्त म सबैभन्दा पहिला लोकप्रिय सञ्चार दैनिक यसमा आबद्ध विशेष गरी नेत्रबहादुर बस्नेतजीलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँकै बलमा, उहाँकै जोडमा, उहाँकै क्रियाशीलतामा यो सफलता हासिल गरेको छ। अझै क्रियाशील हुनुहोस्, अझै दौडिनुहोस्, अझै निरन्तर लाग्नुहोस्। 9औं वर्ष होइन, यो सयौँ वर्षसम्म अगाडि बढेर निरन्तर रूपमा जानेछ। यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्रीले पत्रकारिताको वास्तविकता बुझेर सत्य तथ्यमा आधारित रहेर समाचार सम्प्रेषण गर्न पर्ने बताउनुहुँदै लोकप्रिय समाचारले हालसम्म गरेको कार्यप्रति धन्यवाद दिँदै आगामी दिनमा अझ बढी विश्वास लिन सकोस् भन्नुभयो।
यहाँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा, एउटा समाचारमा सत्यता हुनु पर्यो, दोस्रो त्यो छिटो हुनु पर्यो। सबभन्दा पहिला अहिले के भइराखेको छ काठमाडौँमा, अहिले तपाईँहरूले सूचना दिनु पर्यो दुनियाँलाई। त्यो 10 दिनपछि त सबैले थाहा पाएको हुन्छ। मैले जानेको चाहिँ यो दुईटा कुरा हो। यसमा सबै पत्रकारहरूको ध्यान जाओस् होइन। म यहाँ भन्न सक्छु, तपाईँहरूलाई मैले आरोप लगाउँदै गर्दाखेरि अब यसले झुट कुरा भन्नुभयो भने यी भएको पत्रकार र समाचार समेत यो तपाईँले झुट लेख्नु भएको छ भन्न सक्छु। तर मेरो उद्देश्य कोही पत्रकारमाथि, कोही सञ्चारकर्मीमाथि र यो क्षेत्रमाथि आरोप लाउने र तपाईँहरूको सम्मानमा कम्ती हुन सक्ने, सम्मानमा आघात पुग्न सक्ने विचार राख्ने मेरो नियत होइन। र भोलिका दिनमा तपाईँहरूको संसारको तपाईँहरू देशको आँखा हो, त्यो आँखाले गाई हो भने गाई देख्नुहोस्, गोरु हो भने गोरु देख्नुहोस्, गाईलाई गोरु र गोरुलाई गाई नदेख्नुहोस्। यो कुराको म अनुरोध गर्दै वास्तवमा अहिलेको परिस्थितिमा सञ्चारकर्मीहरू, छापा पत्रिकाहरू बाँच्न कठिन छैन। म सिन्धुपाल्चोक जिल्लाको 12वटा स्थानीय तहमध्ये एउटा स्थानीय तहको प्रमुख हो। मैले मात्रै वार्षिक 5 लाख विज्ञापनमा खर्च गर्छु। मलाई लाग्छ 3 लाखभन्दा बढी जिल्लाकै पत्र पत्रिकामा खर्च हुन्छ। 12वटा स्थानीय तह छ, 36 लाख, 12 पञ्चा 60 स्थानीय तह मेरोलाई चाहिँ अनुपातमा रेसियोमा लिनुहुन्छ भने 36 लाख रुपियाँ त हामी मात्रै विज्ञापनमा खर्च गर्छौँ। त्यहाँमाथि संस्थागत विकासको लागि पनि हामी सञ्चारका क्षेत्रका प्रतिष्ठानहरूसँग साझेदारी गर्न तयार छौँ। त्यसो भएको हुनाले अघि नै संस्थापक अध्यक्ष पूर्व अध्यक्षले भन्नुभएको छ, आर्थिक कारणले पत्र पत्रिकाहरू बन्द हुने स्थिति अब छैन। मात्रै अझ तपाईँहरू प्रतिष्ठित हुनुहोस्। तपाईँहरू प्रतिष्ठित हुँदाखेरि समाजलाई, खास गरी राजनीतिक क्षेत्रलाई तपाईँहरूले सही समाचारहरू सम्प्रेषण गर्दै जानुभयो भने राजनीतिक क्षेत्रहरू तपाईँहरूको अगाडि झुक्नुपर्ने हुन्छ। तपाईँहरूले गलत कुराहरू, गलत सूचनाहरूलाई सही समयमा सम्प्रेषण गर्नुभयो भने यहाँ त म त के देख्छु भने एउटा गर्दै नगरेको काम फलानु हाम्रो मन्त्रीले गरिदिनु हो भनेर लेखिदिनुहुन्छ कि मन्त्रीलाई त्यो विषयमा थाहै छैन, उहाँले कहिले सुन्नुभएकै छैन, तर उसले बिचमै लेखिदिन्छ। केही भयो भने अब सिन्धुपाल्चोकको हकमा मात्रै यस्तो हो कि देशभरि मलाई थाहा छैन, लडाइँ नै पर्छ। 1 करोड रुपियाँ सिन्धुपाल्चोकको विपद व्यवस्थापनमा खर्च भयो भनेपछि सभामुखले ल्यायो कि प्रधानमन्त्रीले ल्यायो कि माननीयले ल्यायो कि ओहो, त्यो सबै संसारमा हेर्ने हो भने सामान्य मान्छेले हेर्दाखेरि दिग्भ्रमित हुन पुगिन्छ, कसले चाहिँ गर्यो कसले गर्यो, एकदमै दिग्भ्रमित हुने, कुनै टुङ्गोमै पुग्न नसक्ने, के चाहिँ सत्य हो के, सबै प्रकारको कुरा आएको छ। त्यसैले यस्तो प्रकारले समाचारहरू सम्प्रेषण नगरौँ। यसले एउटा सही काम गर्नेहरूलाई प्रोत्साहित गर्दैन, अर्को गलत काम गर्नेहरूलाई, गलत प्रभावमा पार्नेहरूलाई यसले प्रोत्साहित गर्छ। काम गर्ने भन्दा प्रचारमुखी कुराहरू मात्रै गर्ने मान्छेहरूलाई, संस्थाहरूलाई, प्रवृत्तिलाई त्यसले प्राथमिकतामा दिन्छ। त्यस हुनाले सञ्चारको विकासको निम्ति, सञ्चार क्षेत्रको उन्नतिको लागि र यो बढीभन्दा बढी विश्वसनीय होस् भन्ने शुभकामना व्यक्त गर्दै यो लोकप्रिय समाचार दैनिक समाचार जिल्लाबाट दैनिक पत्रिका सञ्चालन गर्नु नियमित चाहिँ प्रकाशन हुनु यो ख्याल साँचोको कुरा होइन, ख्याल ठट्टाको कुरा होइन, यो चाहिँ गाह्रो काम हो, तर पनि यो पत्रिका निस्किरहेको छ, यसले नियमितता त ग्रहण गरेको छ। अझ समाचारमा सत्यता पनि यसले यसको प्रतिशत बढाउँदै लगोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
सुनकोशी गाउँपालिकाका उपप्रमुख लक्ष्मी पौडेलले पत्रकारिता पेसामा धेरै समस्या छन्, यो समस्याहरूसँग जुझ्दै यसरी नियमित रूपमा दैनिक पत्रिका सञ्चालन गरेकोमा लोकप्रिय समाचारलाई विशेष धन्यवाद दिनुभयो।
सयौँ वर्ष मनाउँदै जाओस्, यसलाई चाहिँ निरन्तरता रहोस्, म शुभकामना दिन चाहन्छु। स्टाफहरूलाई सधैँभरि खुसी पार्ने कोसिस गर्नुहोस्। त्यो गाउँको दूर दराजमा गएर न्युज सङ्कलन गरेर ल्याउनको लागि बहुत गाह्रो छ। बाइकमा जानुपर्ने हुन्छ, गाडीमा जानुपर्ने हुन्छ, त्यहाँ पुग्दा नपुग्दा अर्काले सम्प्रेषण गरिसकेको हुन्छ। सधैँभरि भोको पेसा भने पत्रकारै हो, पत्रकारिता नै हो। न्युजको सधैँ खडेरी, आर्थिकको सधैँ खडेरी। त्यसो हुँदा यो खडेरीलाई चाहिँ अलिकति मलजल गर्ने काम सबै सङ्घ संस्था, सबै व्यक्तित्वहरूबाट साथ सहयोग होस् भन्दै लोकप्रियलाई, यो नेत्रज्योति सङ्घ, नेत्रज्योति परिवारलाई म एकदम आभार व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु।
जुगल गाउँपालिकाका उपप्रमुख सिर्जना तामाङले केही सञ्चार गृहहरू कुनै राजनीतिक दलसँग नजिक रहेर समाचार प्रकाशन हुँदा पाठकहरूमा यसको महत्त्व कम हुन जाने हुँदा सबैको साझा भएर काम गर्न पर्ने बताउँदै लोकप्रिय समाचार दैनिकले अहिलेसम्म सबैको साझा भएको पाइएको बताउनुभयो।
तर मलाई चाहिँ के लाग्छ भने यो एउटा पत्रकार महासङ्घ अथवा यो पत्रकारिताले भने एउटा राज्यको एउटा चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा अहिले काम गर्दै आइरहँदा साँच्चीकै एउटा चाहिँ डक्टरकै रूपमा यो काम हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई मेरो आफ्नै सुझाव अथवा के भन्ने यसलाई साँच्चीकै जहाँ घाउ हो त्यसको लागि मलम बनिदिनुपर्छ, तर जहाँ घाउ नै छैन कोट्याएर घाउ बनाउनु चाहिँ पक्कै पनि हुँदैन। म यो अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई।
नेपाल पत्रकार महासङ्घ बागमती प्रदेशका सचिव युवराज पुरीले सिन्धुपाल्चोकमा आफूले पत्रकारिता गरेको धेरै समय बितेको बताउँदै जिल्लामा साप्ताहिकहरू चलाउन नसकेर बन्द गर्ने अवस्थामा हुँदा यसरी नियमित पत्रिका प्रकाशन गरिरहेकोमा लोकप्रिय समाचार दैनिकलाई विशेष धन्यवाद दिनुभयो।
सर्वप्रथम त म सिन्धुपाल्चोक राजधानीबाट जोडिएर पनि विकट जिल्लामा दैनिक पत्रिकाको शुभारम्भ गरेर 9 वर्ष पुरा गर्न सफल भएकोमा लोकप्रिय दैनिक, विशेष गरी नेत्र बस्नेत दाई र लोकप्रिय दैनिकको टिमलाई हार्दिक बधाई दिन चाहन्छु। आगामी यात्रा अझ सहज, सुलभ र समग्र जिल्लावासीहरूको मनमा बस्न सकोस् लोकप्रिय दैनिक, त्यसका लागि हार्दिक शुभकामना दिन चाहन्छु।
नेपाल पत्रकार महासङ्घ जिल्ला अध्यक्ष जीवन श्रेष्ठले हरेक अप्ठ्याराहरू पार गर्दै पत्रिकालाई निरन्तरता दिएकोमा लोकप्रिय समाचार दैनिकको पात्र बनेको बताउनुभयो।
लोकप्रिय समाचार दैनिक 9 वर्ष प्रवेश गरेको उपलक्ष्यमा सर्वप्रथम त पत्रिकाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। निश्चय पनि आजभन्दा 9 वर्ष अगाडि जब पहिलो अङ्क हात पर्यो लोकप्रिय दैनिक मेरो हातमा, त्यतिखेर म छक्क परेँ। जतिखेर बजारको अभाव थियो, जतिखेर विज्ञापनको अभाव थियो, जतिखेर केही साप्ताहिक पत्रिकाहरू थिए र ती साप्ताहिक पत्रिकाहरू पनि धरमराउने अवस्थामा थिए, त्यतिखेर निस्केको थियो लोकप्रिय दैनिक। र मलाई अचम्म त्यही अर्थमा लागेको थियो कि दैनिक जस्तो एउटा कठिनतम कार्य नेत्र कार्य यो कसरी सफल होला भन्ने मलाई लागेको थियो। र खिस्स पनि हाँसेँ म, कति टिक्छ र यो, आज 9 वर्ष पुगेछ, अचम्म लागेको छ। 9 वर्ष उहाँले कसरी 9 वर्षसम्म कुन सङ्घर्षले यहाँसम्म ल्याएको होला, एकातिर अचम्म लागेको छ। र अर्कोतिर नेपाल पत्रकार महासङ्घ सिन्धुपाल्चोकको अध्यक्ष भएको हैसियतले मलाई त्यो प्रति गर्व पनि लागेको छ। होला समस्याहरू धेरै छन्। अघि स्वागतको क्रममा यहाँ भाइले प्रस्तुत पनि गरिसक्नुभयो, 9 लाख रुपियाँ ऋण पनि छ, कति दुःखदायी छ। एकातिर बौद्धिक श्रम, अर्कोतिर शारीरिक पनि श्रम पनि, र अर्कोतिर आफ्नो जे जति जायजेथा छ त्यसलाई बेचेर पत्रिका निकाल्नु चान्चुने कुरा होइन। फेरि पनि लोकप्रिय दैनिक निरन्तर निरन्तर निस्किरहेको छ, यो एउटा सफलता पक्कै पनि हो। तर त्यो नै सबै थोक होइन है। फेरि पनि हामी के चाहन्छौँ भने यहाँ धेरै साथीहरूले अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, कम्तीमा जनताको आवाज बोल्नुपर्छ, पत्र पत्रिकाले जन जनको आवाज बोल्नुपर्छ, त्यो बोल्नै पर्छ। बोलेको पनि छ, बोलेको छैन भन्दिनँ म, बोलेको पनि छ, तर केही अपुग हो कि कन्टिन्युटीमा असाध्यै छलाङ मारेको छ। अब कन्टेन्टमा पनि छलाङ मार्न सकोस्। म लोकप्रिय दैनिकलाई शुभकामना भन्न चाहन्छु।
नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका सुकुम्बासी समस्या समाधान आयोग सिन्धुपाल्चोकका अध्यक्ष बालकृष्ण देउजाले सिन्धुपाल्चोक जिल्लाको भौगोलिक अवस्था अनुसार साप्ताहिक पत्रिकाहरू समेत खपत हुन समस्या भइरहेको अवस्थामा यसरी दैनिक पत्रिका प्रकाशन गरी नियमित गरेकोमा विशेष धन्यवाद दिँदै अझ बढी प्रगतिका लागि आफूहरूले गर्न पर्ने हरेक सहयोग गरिरहने बताउनुभयो।
लोकप्रिय दैनिकले खास गरी नाम अनुसारको लोकप्रियता विगतमा पनि प्राप्त गरेको छ। 9 वर्षदेखि सिन्धुपाल्चोक जिल्लामा खास गरी दैनिक समाचारको अभाव भएको बेलामा सुरुवात गरेर खास गरी स्रोत साधनको अभाव भएको हाम्रो जस्तो जिल्लामा तपाईँको चाहिँ यो पत्रिका चलाउने कुरा निकै कठिन चुनौतीपूर्ण थियो र त्यो चुनौतीको सामना गरेर आजसम्म आइपुगेको छ र भोलिका आगामी दिनहरूमा पनि त्यो चुनौती सामना गर्ने शक्ति प्राप्त हुनेछ र नाम अनुसारको काम गर्दै अझै थप लोकप्रियता हासिल गर्न सकोस्, सबै पहुँचविहीनहरूको आवाज बोल्न सकोस्, त्यो भावनाको प्रबुद्ध हुन सकोस् भनेर म फेरि पनि लोकप्रिय दैनिकको शुभकामना व्यक्त गर्न चाहन्छु।
सिन्धुपाल्चोक जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले सिन्धुपाल्चोक जिल्लाको पहिचान राखेर दैनिक पत्रिका सञ्चालन गरेकोमा खुसी व्यक्त गर्दै समाचार पत्रिका साँच्चैको समाचार पत्रिका बन्न पर्ने बताउनुभयो।
समाचारमा सत्यता कहिले नहराओस् र पढाइमा जुन समाचार हामीले पढ्छौँ त्यो पढ्दाखेरि सल्ल बहेको भाषामा समाचार हेर्न पाइयोस् र सत्यमा आधारित समाचार प्रकाशन गरेको सुन्नमा पाइयोस् र पढ्न पाइयोस्। यसबाट यही बमोजिम लोकप्रिय समाचार अगाडि बढ्दै गयो भने यसले मलाई लाग्छ 9 मात्रै होइन, यस्ता 9 सयौँ 9 वर्षहरू पार गरेर अगाडि बढ्नेछ भन्ने मैले चाहिँ कामना गर्दछु।
चौतारा साँगाचोगढी नगरपालिका वातावरण विभागका संयोजक तथा 14 नम्बर वडाका वडा अध्यक्ष शेरबहादुर श्रेष्ठले आफ्नै वडामा केन्द्रीय कार्यालय रहेको लोकप्रिय समाचार दैनिकले यसरी प्रगति गरेको देख्दा आफूलाई गर्व लागेको बताउनुभयो।
यो अवस्थासम्म आइपुग्नलाई थुप्रै जीवनको थुप्रै इन्टोनेसन आरोह अवरोह पार गर्दै यहाँसम्म 9औं वार्षिक उत्सव समारोहसम्म आइपुग्दाखेरि उहाँले जे दुःख कष्ट भोग्नुभयो, यो पत्रिकाले राष्ट्रिय दैनिकको रूपमा सिन्धुपाल्चोकको पहिलो राष्ट्रिय दैनिक लोकप्रिय समाचार दैनिक जनताको घर घरमा त पुग्यो, बजारमा बजार बजार पनि पुग्यो, तर यसले अझै पनि असङ्गठित, असहाय र तल्लो दर्जाको आवाजहरू पनि बुलन्द गर्ने हैसियतले जो लक्षित वर्ग, यसलाई एकै मुष्टमा भन्दा लक्षित वर्गसँग पुग्ने गरी, असङ्गठित व्यक्तिहरूको तह तबकासँग पुग्ने गरी र असहायको तह तबकासँग पुग्ने गरी एउटा स्वच्छ ढङ्गले यसले निर्विवाद हुने गरी यो पत्रिकाले फेरि पनि आफ्नो दिनहरू गन्दै जानेछ।
जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी निरीक्षक सुदर्शन थापाले जिल्लामा रहेको लोकप्रिय समाचार दैनिक पत्रिकाले सबैलाई समेटेर समाचार प्रकाशन गरिरहेकोमा विशेष धन्यवाद दिँदै समाचार पत्रिका सधैँ निष्पक्ष हुनुपर्ने बताउनुभयो।
यो पत्रिकाहरू जहाँसम्म लाग्छ यो चौताराको पहिलो पत्रिका भएको कारणले गर्दाखेरि पनि अहिलेसम्म 9 वर्षमा राम्रो काम गरेर गइरहेको छ भन्ने हामीले सुनेका छौँ। यो पत्रिका यो जिल्लामा मात्र नभएर यो हाम्रो देश विदेशमा पनि फैलियोस्, त्यो हामी चाहिँ शुभकामना दिन चाहन्छौँ। र
राष्ट्रिय कलाकार शिवहरि नेपालले पत्रिकाले निरन्तरता पाएकोमा खुसी लागेको बताउनुहुँदै अझ बढी प्रगतिको कामना गर्नुभयो।
अझ धेरै वर्ष, 100 वर्ष, सयौँ वार्षिकोत्सव कार्यक्रममा मैले नभ्याए पनि म पछिका सन्ततिहरूले यसरी भाग लिन पाउन्, हार्दिक शुभकामना छ।
प्रहरी नायब निरीक्षक घनश्याम नेपालले गजल प्रस्तुत गर्दै पत्रिकालाई शुभकामना दिनुभयो।
वार्षिक उत्सव तिम्रो आज, वार्षिक उत्सव, वार्षिक उत्सव तिम्रो आज कामनाको राशि दिन्छु। वार्षिक उत्सव तिम्रो आज कामनाको राशि दिन्छु। फलोस् फुलोस् दिन रातै खुसीले हाँसिदिन्छु। फलोस् फुलोस् दिन रातै खुसीले हाँसिदिन्छु। लोकको हित, लोकको हित, लोकको हित गर्दैछौ रे सिन्धु माटो टेकी। लोकको हित गर्दैछौ रे सिन्धु माटो टेकी। लोकप्रिय पत्रिकाको मायालाई गाँसिदिन्छु। वार्षिक उत्सव तिम्रो आज कामनाको राशि दिन्छु। फलोस् फुलोस् दिन रातै खुसीले हाँसिदिन्छु। जनताको, जनताको, जनताको भावनालाई प्रकाशनको माध्यम बनी, जनताको भावनालाई प्रकाशनको माध्यम बनी संसारभरि पुग्छौ अरे, त्यसैले त नाचिदिन्छु। वार्षिक उत्सव तिम्रो आज कामनाको राशि दिन्छु। फलोस् फुलोस् दिन रातै खुसीले हाँसिदिन्छु।
कार्यक्रममा सङ्घ संस्थाका तर्फबाट बोल्दै ग्रामीण महिला सृजनशील परिवारका नानी मैया थापाले पत्रकारिता जगतमा लोकप्रिय समाचार दैनिकले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो।
आवाज बुलन्द गर्न नसक्ने व्यक्तिहरूको पक्षधर भएर यसले आफ्नो कलमलाई अगाडि बढाओस् भन्ने शुभकामना दिन चाहन्छु। यो कामको लागि नागरिक समाजले हातेमालो गर्नलाई सदैव तयार भएको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिले अर्को तरिकाले हेर्दाखेरि बजारले मिडियाको लिड गरेको जस्तो देखिन्छ। त्यसकारण चाहिँ हामी अलिकति नागरिकहरूले लिड गरेको तरिकाले चाहिँ अलिकति मिडियालाई अगाडि लान सक्यो भने अझै मैले भने जस्तो पीडितको पक्षमा पुग्छ होला भन्ने कुरा यहाँहरूको बिचमा राख्दै लोकप्रिय समाचार दैनिक अझ प्रत्येक व्यक्तिको घर घरमा पुग्न सकोस्, प्रत्येक व्यक्ति व्यक्तिको हात हातमा यो पत्रिका पुग्न सकोस्।
सामुदायिक वन उपभोक्ता महासङ्घका जिल्ला सचिव समेत रहनुभएका महिला सञ्जालको दयालक्ष्मी श्रेष्ठले लोकप्रिय समाचार दैनिकले ठूलो कठिनाइका बीच पनि पत्रिकालाई निरन्तरता दिएकोमा विशेष धन्यवाद।
साँच्चीकै भन्यो भने यो राज्यको चौथो अङ्गको रूपमा अत्यन्त समुदाय स्तरबाट आवाजलाई बुलन्द गर्ने माध्यमको रूपमा चाहिँ एउटा हाम्रो चाहिँ यो सञ्चार माध्यमको भूमिका निर्वाह गर्ने भएको कारणले गर्दाखेरि सञ्चार माध्यमले साँच्चीकै एउटा तथ्यमा आधारित, सत्यमा आधारित र वस्तुगत कुरालाई चाहिँ सम्प्रेषण गर्नमा चाहिँ यो पत्रिकाले र लगायत अन्य मिडियाले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई अत्यन्त विश्वास लागेको छ। र यो जुन हाम्रो सञ्चार माध्यमले हाम्रो समुदायभित्र लुकेर रहेका आवाजलाई बुलन्द गर्न अघि हाम्रो नानीमाया दिदीले पनि भनिसक्नु भएको छ, समुदायभित्र रहने धेरै विषयवस्तुहरूले प्राथमिकता पाएको हुन्छ, जहाँ चाहिँ विशेष गरी राजनीतिक कुराले प्राथमिकता पाएको छ, जहाँ सामाजिक हिसाबले अलिकति प्राथमिकता पाएको विषयलाई अलिक समेटिएको छ। तर कुना कन्दरामा रहेका कृषिमा आबद्ध रहने, जसले श्रम गरिरहेका त्यस्ता वर्गका आवाजका कुराहरू अलिक कम पत्रिकामा आएको देख्छु म, जसले चाहिँ एउटा देशलाई चाहिँ एउटा ठुलो भूमिका बाट चाहिँ राज्यलाई चाहिँ एउटा खालको योगदान पुर्याएको एउटा खालको क्षेत्र छ, त्यो क्षेत्रलाई पहिचान गरेर हामीले त्यस्ता विषयवस्तुमा रहेका जसलाई चाहिँ समुदायबाट पछाडि पारिएका, वञ्चितीकरणमा परेका समुदायका आवाजलाई बुलन्द गर्ने कुरामा चाहिँ यस्ता मिडियाकर्मी र यो हाम्रो लोकप्रिय समाचार पत्रिकाले अझै आगामी दिनमा चाहिँ महत्त्वपूर्ण स्थान दिएर चाहिँ यस्ता कुरालाई चाहिँ बढी आवाज दिने क्षेत्रमा चाहिँ लैजाओस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा सिन्धुपाल्चोकलाई विशेष सम्मान गर्दै भएको वार्षिक उत्सव कार्यक्रममा कुमार बस्नेतले स्वागत मन्तव्य राख्नुभएको थियो।
लोकप्रिय समाचार दैनिकका कुमार बस्नेतज्यूलाई स्वागत मन्तव्य गरिदिनु, स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लोकप्रिय समाचार दैनिकको नवौँ वार्षिक समारोहमा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, गाउँपालिका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू लगायत पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित हुनुभएका उहाँजी मेरो नमस्कार, स्वागत गर्न चाहन्छु। स्वागतम।
पत्रिकाको पूर्व कर्मचारीहरू, कार्यरत कर्मचारीहरूलाई प्रशंसा गरिएको उक्त कार्यक्रममा कलाकार राजेन्द्र गिरीको जादु प्रस्तुति गरिएको थियो भने गायक डिजराज पौडेलले गीत मार्फत शुभकामना दिनुभएको थियो।
जुन यो लोकप्रिय समाचार दैनिक हरेक कार्यक्रममा बोलाइराख्नुहुन्छ मलाई। म यो 7औँमा पनि आएको थिएँ, अहिले 9औँमा पनि आउन पाएँ यो उत्सवमा पनि। त्यसै गरी हाम्रा एकदमै अग्रज दाजु हुनुहुन्छ, मान्छे पनि एकदमै रमाइलो दिने खाने, हरेक कार्यक्रममा पनि, हरेक पत्रिकाहरूमा पनि, हरेक ताजा समाचारहरूको घर घर दैलो दैलोमा पनि दाजु हुनुहुन्छ। नेत्र बहादुर बस्ने दाजुलाई एकचोटि जोड ताली बजाइदिनुहोस् होला। एकदमै। अब यसलाई चाहिँ मैले यहाँ राखिदिएँ। अब मसँग यहाँ कोक पनि छ। अब यो कोकलाई चाहिँ म हातमा लिएर एउटा जादु, एउटा रमाइलो दिनेछु। ए यहीँ आइसक्नु भएको रहेछ है अतिथिज्यू पनि। अब मैले चाहिँ अब एउटा जादु, हे अन्तरू मन्तरू जन्तरू, एकदम ध्यान दिएर हेर्नु लोकप्रिय समाचारको आज कार्यक्रम नौमा यसरी कार्यक्रम गर्न पाउनु धेरै खुसी लागेको छु। यो एउटा रमाइलो जादु हो, मसँग थुप्रै जादुहरू पनि छन्। कमाइ कमाइ हल्लाउनु पर्ने क्या यो जादु। जादु भनेको तन्त्र मन्त्र लाउनै पर्ने क्या, अन्तरू मन्तरू जन्तरू। अब यो लोकप्रिय समाचारमा अब एउटा जादु देखान्तहरू होइन हजुर, एकदम मेरो अब नेत्र दाजु हुनुहुन्छ, नेत्र बहादुर, एकदम हेर्दा नि पेट बहादुर देखिन्छ। उहाँ धेरै कमाउनु भयो तर सबैको माया कमाउनु भयो उहाँले चाहिँ। एउटा छोपिदिन्छु रुमाल। ल यो अन्तरू मन्त्र जन्तरू कतै आँखा नदुलन्तहरू, ध्यान दिएर हेरन्तहरू। अब यो रुमालले चाहिँ म यो कोकलाई छोपन्तहरू, यो एउटा छोटो जादु। अब जादुको आइटम ठुल्ठुलो आइटम छन्, बोक्नै गाह्रो हजुर। अब बोकेर ल्याएर के गर्ने फेरि, अब ठाउँ हुनु पऱ्यो, त्यस्तै हुनु पऱ्यो। यो चाहिँ अलिक छोटो जादु, एउटा मिठो एउटा हातको यसो नजिक सजिलो पनि भनेर। अब कुनै परेर कुनै अब के के निकाल्ने आइटमहरू जादुहरू पनि छन्, तर पनि मैले त्यो ल्याइनँ, मैले सिम्पल जादु लिएर आएको छु। यो मैले कोकलाई चाहिँ यसरी छोपिदिएको छु। अब सुरु गरेँ भने अन्तरू मन्त्र जन्तरू, यो बिर्को खोलन्तहरू, ए गिरी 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 गिरी। यसलाई चाहिँ यो कोकको भित्रोमा चाहिँ उपहार छ भनेर राखिरहेको छु। पुरानो कोक हो यो, त्यही भएर पनि हेरौँ है त। अन्तरू मन्त्र जन्तर, अन्तरू मन्तरू जन्तरू, यो कोक कसैको झोलामा हालन्तरू, कसैको टेबलमा राखन्तरू, नभए नेत्र दाजुको घरमा राखन्तरू। छु नेत्र दाजु राम्रो जान्छ, तपाईँ झोला खै उडिरहेको छ। यो कोक चाहिँ हामीले चाहिँ अब पुरा छोटो मिठो रमाइलो जादु हो। त्यस्तो चाहिँ अब तन्त्र मन्त्र होइन, एउटा छोटो समयमा एउटा जादु देखाउन पाउँदा फेरि एकछिनपछि तपाईँको माझमा जादु कमेडीहरू गर्नेछु। अहिलेलाई चाहिँ म एकछिन आराम गर्नेछु। फेरि अब अतिथिहरू मैले दिएँ हाम्रो माइक, हाम्रो thank you.
तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आइनौ। देउरालीमा सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर। फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर।
कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथिहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। पत्रिकाको प्रकाशक अपाङ्गता भएका व्यक्ति भएका कारण सम्पादक सन्तोषी बस्नेतको सभापतित्वमा भएको कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख कृष्ण गोपाल तामाङ, प्रेस युनियन सिन्धुपाल्चोकका अध्यक्ष दुर्गा आचार्य लगायत विभिन्न सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। देशका राष्ट्रिय स्तरका कलाकार, सङ्गीतकर्मी र विभिन्न स्थानीय कलाकारको प्रतिनिधिका बीचमा सम्पन्न भएको उक्त कार्यक्रममा जिल्ला पत्रकार महासङ्घका कार्यकारी र संस्थापक व्यक्तित्वहरूको समेत सहभागी रहेकाले कार्यक्रम रोचक बनेको थियो।